के भन्छु भने जसले यो किताब लिएर पढ्नुहुन्न नि त्यसले सङ्केत दिने पटपर्छ किताबको रूपमा हेर्दा सानो भए पनि यसले ठुलो अर्थ राख्ने भएको हुनाले सबैले यसलाई किन्ने, नपढे पनि कम्तीमा जरुरतको ज्ञान गर्नुहोस्।
त्यति वाइडर पनि होइन यार। हँ?
जरुरतको ज्ञानको रूपमा राख्नु भने हाम्रो छोरा नातिहरूले पढ्नेछन् र हाम्रो अगुवाहरूले, हाम्रो पुर्खाहरूले, हाम्रो बाजेहरूले, काका मामा बडाबाहरूले कम्तीमा यति महत्त्वपूर्ण।
धन्यवाद कृपाश्रीज्यू, तपाईँको अमूल्य विचारहरूले हामीलाई नयाँ दृष्टिकोण दिएको छ। अब म पूर्व राज पनि भन्न चाहन्छु कि यो इभेन्ट newsnepa.comबाट लाइभ भइरहेको छ। अब म पूर्व संस्कृति तथा पर्यटन मन्त्री श्री कृपाश्री शेर्पाज्यूलाई यस पुस्तकको समीक्षा गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिया डाक्टर साहब। विदेश मामिलामा कमरेड पुष्पलाल शीर्षकको आजको यो पुस्तक विमोचन समारोहका अध्यक्ष लोकमणि भट्टराईज्यू, प्रमुख अतिथि, मभन्दा झन्डै 20 वर्ष जेठो हुनुहुँदो रहेछ आदरणीय विजयलाल श्रेष्ठज्यू, पुस्तकका लेखक आदरणीय दाइ हिरेलाल श्रेष्ठज्यू, पूर्व मन्त्री शान्त मानवीज्यू र विद्यार्थीकालमा अत्यन्तै उग्र जुझारु क्रान्तिकारी नेता एवं पछिल्लो समय यो सगरमाथा जस्तो शिर झुकाएर अभिनन्दन गर्छु, नमन गर्छु, भन्छु लाल सलाम।
ल हाई बन्धु केटाहरू।
किनभने यो लाल सलामको सुरुवात गर्ने मानिसले कोही आज यो समारोह भइरहेको हुँदाखेरि यहाँ लाल सलाम भन्न, अभिवादन भन्न हिचकिचाउनु पर्ने कुनै कारण छैन। समय कालखण्डमा कुनै कमी कमजोरी भयो होला, त्यसको विश्लेषण भावी पिँढीले गर्नेछ। तर आज त्यतातिर बहकिनु भन्दा पनि अचानक मलाई यो आइलाग्यो यसको पुस्तकबारे भन्ने। सजिलो छ, किन सजिलो छ भने कसैको कामप्रति आलोचना गर्नु, समालोचना गर्नु सजिलो गरे हुन्छ मेरो लागि। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने जुन समयमा उहाँले वास्तवमा सामाजिक न्याय, विधिको शासन, कानुनी राज्य, अधिकारलाई स्थापित गर्ने गराउने सवालमा एउटा सशक्त प्रगतिशील चिन्तन सोच बोकेको पार्टी स्थापना गरेर त्यसको संस्थापक महासचिव बन्नुभयो। त्यसैको विरासतमा अहिले हामी उभिरहेका छौँ। म पनि त्यसैको विषयमा विशिष्ट योगदान गरेको व्यक्तिहरू हामी बिच नरहे पनि हाम्रो सामु उहाँ जीवितै रहिरहनुहुन्छ।
के रे?
हामी सम्झिरहन्छौँ संस्थागत
ए ऊ सानो बोकेको छैन नि यार।
प्रतिष्ठान मार्फत।
बोक्नु।
अनुमान गर्न सकिन्छ अथवा अहिले नै जहाँ बसिरहेको त्यहाँबाट अनुमान गर्न सक्नुहुन्छ कि यो कुन पर्खालोमा गएर टाँकिँदैछ। यतातिर हेर्ने होला। हुन त म यो पक्षमा यो विषयमा म अलिक बढी चर्चा गर्न चाहन्थेँ। आज नेपाली राजनीति कता जाँदैछ, के गर्दैछ, पुष्पलाललाई सम्झेर म यतातिर चर्चा गर्न चाहन्थेँ, म यो सेयर गर्न चाहन्थेँ। यो मुभमेन्टको एउटा पुरानो कार्यकर्ताको हिसाबले होइन, प्रत्यक्ष साक्षी, प्रत्यक्ष अभियन्ताको हिसाबले मैले देखेका यसका
सबैले उहाँलाई तालीका साथ स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
यस पुस्तक बिमोचन समारोहका सभापतिज्यू, यस समारोहका प्रमुख अतिथिज्यूहरूलाई पुष्पलाल, कमरेड पुष्पलाल नेपाली राजनैतिक आन्दोलनको आजको जुन संरचना छ त्यो संरचनाको एउटा बाटो चाहिँ पुष्पलाललाई माइनस गर्ने हो भने त्यो बाटोको कल्पनै गर्न सकिँदैन। अलिक बाटै हुन्छ जस्तो लाग्छ मलाई यहाँ झापाली धारा, तर पुष्पलाल धाराका धेरै पुराना साथीहरू यहाँ देखिराखेको छ। हामी झापाली धाराका मानिसहरू पुष्पलालप्रति त्यति नेकपा एमालेको रूपमा चिनिन्छ होइन। हामी धेरै सिद्धान्तका पछाडि यो हिरण्य दाईले लेखेका जस्ता किताबहरू धेरै पढ्नै पाएका थियौँ। अलिअलि भनेका सुनेका सुनाइएका केही यस्ता छिटफुट आर्टिकलहरू मात्रै पढेका थियौँ। ग्रन्थहरू रिठो नमिलाई पढेका पनि होला यहाँ। तर त्यतिखेर हामीसँग यति धेरै सूचना थिएन। त्यो झापालीहरूको बारेमा हामी जस्ता मान्छेहरू कसरी यो मुभमेन्टमा लाग्यो, म पुष्पलाललाई फेरि सम्झन्छु। त्यतिखेर त्यो झापा आन्दोलन जतिखेर भयो, त्यो आन्दोलनको बारेमा प्रतिक्रिया दिने सत्ता पक्षको प्रतिक्रिया त बुझ्न सकिन्छ, त्यो दमनकारी छ, त्यसले आँखा चिम्लेर दमनकारी हामीलाई केहीले बढी आकृष्ट गर्यो भने त्यो चरित्र र स्पिरिट। चरित्र भन्नाले त्यो जनतासँग, राष्ट्रसँग, समाजसँग, दुनियाँसँग त्यो कस्तो व्यवहार गर्छ, चरित्र हामी त्यहाँ हेर्छौँ। स्पिरिट।